मैले चाहिँ जहिले पनि फिल्म गर्दाखेरि भनौँ, मैले जहिले पनि एज अ डिरेक्टर भन्दा more of as an audience हेर्थेँ कि सुटिङको बेलामा पनि 16को सुट भइरहेको, म एज एन अडियन्स भोलि हलमा बसेर हेर्दाखेरि म यो पर्टिकुलर सिन इन्जोय गर्दिनँ। हरेक चिजलाई कुनै पनि फरक भने मेरो चलचित्र सबैजनाले मेरो चलचित्र अरूभन्दा फरक भनिराख्नु भएको हुन्छ र त्यो बिचमा चाहिँ एउटा म निर्देशक होला जसले भन्छ कि मेरो फिल्म त्यस्तो एकदमै फरक धारको, फरक एउटा भनौँ एउटा समाजलाई एक्सपेक्ट गर्ने एकदमै त्यो सन्देशमूलक, त्यस्तो खालि मनोरञ्जनको लागि एउटा बनाएको चलचित्र हो। र एकदमै हामीले चाहिँ भनौँ न हरेक सिनहरू खिच्दा पनि त्यसलाई ध्यानमा राखेर अडियन्सले यो सिन इन्जोय हुन्छ भनेर त्यसरी हरेक सानो सानो डिटेलमा गरेर काम गर्दाखेरि चाहिँ सायद यो फिल्मले अरूभन्दा फरक रूप लिएर चाहिँ अहिले आयो। र एकदमै हामीले प्रडक्सन भ्याल्यु र भनौँ न क्यारेक्टरको उनीहरूको पर्फर्मेन्स र त्यसको अब हाम्रो जुन भनौँ न नयाँ रिलिज गरेको थियौँ हामीले टिजर, ट्रेलर, सङ्ग्सहरू, यति राम्रो भ्युज आयो, यति राम्रो कमेन्ट्सहरू पाएको छौँ। सो त्यसले गर्दा पनि एक्साइटेड छौँ होइन। र अब लगानीको विषयमा चाहिँ हामीले धेरै ठाउँ, हामी जति ठाउँ पनि हामी प्रेस मिट गयौँ र जुन टाइपको मेकिङ स्केल देख्नु भएको छ, जुन टाइपको ट्रेलर सङ्ग्सहरू आइरहेको छ, सबैलाई एकदमै त्यो कौतुकता हुन्छ नि, एकदमै त्यो जान्न मन लाग्दो रहेछ कि कति लगानी पऱ्यो यो फिल्म यताउति हेरेर। तर हामीले चाहिँ फिल्मको बजेटलाई, यो फिल्मको लगानीलाई चाहिँ हामीले कहिले पनि प्रायोरिटी दिएन। यसलाई चाहिँ सेकेन्डरी राखेर हाम्रो प्राइमेरी कन्सर्न भनेको चाहिँ त्यो स्टोरी र क्यारेक्टरलाई कसरी राम्रो बनाउने, राम्रो निकाल्ने, त्यसमा मात्रै ध्यान गयो। र प्रोडक्सन हाउसबाट पनि हामीले हाम्रो फिल्मको प्रमोसन र हाम्रो फिल्ममा ध्यान आकर्षण गर्नलाई चाहिँ एउटा पैसालाई चाहिँ माध्यम नबनाऊ, मेरो फिल्ममा यति कति खर्च भएको छ भनेर एउटा मान्छे एउटा हुन्छ नि हाम्रो अडियन्सलाई मेरो फिल्ममा यति करोड लगानी भएको छ, हामीले यति करोड खर्च गरेर फिल्म बनाइदिएको छौँ, प्लिज आएर हेरिदिनु होला, त्यो किसिमको एउटा हुन्छ नि अडियन्सबाट हामीले दया मागेको जस्तो। मलाई चाहिँ अडियन्स मन जितेर उनीहरूको मनबाट हामी उनीहरूको माया चाहन्छौँ कि। सो त्यस कारणले गर्दा यो लगानीको विषयलाई चाहिँ हामी अलिकति र तपाईँहरूलाई मलाई के लाग्छ भने भोलि हेरेपछि तपाईँहरू आफै अनुमान लाउनु हाल्नुहुन्छ।
आधारमा त तपाईँहरूले चाहिँ लगानीको हिसाबले त आखिर गर्नु नै हुन्छ होइन। तर अहिले तपाईँले भन्नुभयो होइन, अब यो यसलाई चाहिँ प्रायोरिटी नदिने, तर नर्मली तपाईँको व्यापारिक दृष्टिकोणले नै बनाउनु भएको हो त्यो चलचित्र, त्यो हिसाबले हामीले सोध्न खोजेको हो होइन। तर त्यसमा त तपाईँको के हुन्छ। तर अर्को कुरा प्रायः जसो चलचित्रहरूलाई जुदाउने क्रमहरू चलिरहेको हुन्छ, जति राम्रो बनायो अर्कोले जुदाउने, अर्कोले फेरि एउटै टाइममा भइरहेको हुन्छ। त्यो विषयमा तपाईँहरूको के छ प्रतिक्रिया?
अब यस्तो छ, अब धेरैवटा चलचित्र, अब खुसीको कुरा चाहिँ अब हामी नेपाली फिल्म अहिले यस्तो मजाले एउटा चेन्ज भइरहेछ कि धेरैजनाले एउटा हुन्छ नि केही गरौँ भन्ने लाग्नु भएको छ कि त्यो धेरैजनाले त्यो के गरौँ भन्ने क्रममा चाहिँ धेरैवटा चलचित्र बनिरहेछ। सो अब भनौँ न धेरैवटा चलचित्र जस्तै हाम्रो फिल्म रिलिज हुँदा पनि अर्को दुईवटा नेपाली फिल्म पनि रिलिज हुँदैछ, एउटा बलिउड फिल्म पनि आउँछ होला। तर मलाई लाग्छ भोलि गएर अडियन्सहरूले चाहिँ आफूले जुन हेरेर रुचाउनु त्यो रुचाउने एकै दिनमा रिलिज हुँदा हो, व्यापारिक दृष्टिकोणले हेर्दाखेरि निर्मातालाई अलिकति गाह्रो पर्ला कि भन्ने हुन्छ। तर मलाई लाग्छ राम्रो चलचित्र बनाउनु भएको छ, राम्रोसँगले एउटा अडियन्सलाई तपाईँहरूले कन्भिन्स गर्नुभएको छ थ्रु ट्रेलर एन्ड सङ्ग्स भने त्यो पनि त्यति समस्याको विषय नहोला कि जस्तो लाग्छ। अब त्यो कारणले गर्दाखेरि अब भनौँ न एउटा टाइम आउँछ होला जब राम्रो फिल्म बनाउने र नराम्रो फिल्म बनाउने फिल्टर हुँदै जान्छ। सो त्यो धेरै फिल्म बनिन र एकै दिनमा दुई चारवटा फिल्म रिलिज हुन त्यस्तो ठुलो कुरा हो जस्तो लाग्दैन। या अलिकति निर्माताहरूलाई गाह्रो हुन्छ होला, तर हामीलाई चाहिँ पूर्ण विश्वास छ, किनकि हामीले अधिराज्यभर नेपालको 100% जति पनि हलहरू छ त्यसमा सबैभन्दा खुसीको कुरा चाहिँ 70 to 75% हल चाहिँ इन्टु मिन्टुले पाएको छ। सो त्यो चाहिँ हामीलाई एकदमै गर्वको विषय हो, किनकि म नयाँ निर्देशक, नयाँ एक्टर, हाम्रो नयाँ च्यानलबाट सबै कुरा रिलिज हुँदा हुँदै पनि आज हामीले यति धेरै स्क्रिन होल नेपालमा पाउनु भनेको चाहिँ हाम्रो एक किसिमको एउटा लेभलको सफलतालाई हामीले लिएको छौँ। सो या त्यही हो।
हुन्छ, यो अब रिस्कको सवालमा नि नयाँ डाइरेक्टर हुनुहुन्छ होइन, नयाँ कलाकार पनि लिनुभएको छ, रिस्कको सवालमा कतिको तपाईँले चुनौती के यो गर्नुभएको छ?
अस्तिसम्म चाहिँ या आउनु पूर्व आउनुभन्दा अगाडि चाहिँ एक किसिमको मलाई डरै थियो, किन भन्दाखेरि हामीले हो युट्युबको माध्यमबाट त धेरै नै माया पायो, भ्युजहरू एकदमै बढिरहेको देख्यौँ, च्यानलको सब्सक्राइबर्स त्यतिकै बढिरहेछ। तर अब त्यही एक किसिमको रिस्क चाहिँ त्यतिखेरसम्म चाहिँ डर चाहिँ भन्छ, कन्फिडेन्स, ओभर कन्फिडेन्स पनि राम्रो होइन।
सो यस राम्रो फिल्म बनाएको छौँ, हामीलाई त्यो पूर्ण विश्वास छ, तर त्यसलाई कसरी अडियन्सले लिन्छ भन्ने त भोलि रिलिज पछि मात्रै थाहा हुन्छ। तर जब हामी यहाँ टुरमा आउनुभन्दा अगाडि चाहिँ हामी फिल्मको प्रिभ्यू गरिसक्यौँ, मतलब फिल्म कम्प्लिट भएर फिल्मको colour, background music, songs everything हामी हेरिसक्यौँ। र त्यो हेर्दाखेरि चाहिँ हामीले कसरी गऱ्यौँ भन्दाखेरि दुई चार जसलाई नेपाली फिल्मसँग के मतलब छैन, न उहाँले हामीलाई चिन्नुहुन्छ, न केही सरकार बिनाको हाम्रो पक्का त्यो कारणले गर्दा पनि अहिले चाहिँ अलिकति कन्फिडेन्स, अलिकति आँट आएको छ। र मलाई लाग्छ त्यो ट्रिक चाहिँ राम्रो हो जस्तो लाग्यो कि, किनकि हाम्रो इन्डस्ट्रीको उनीहरूलाई डिप्लोमेटिक एन्सर दिन्छ, राम्रो रहेछ, राम्रो बनाएको छ भन्ने हुन्छ। तर हामीले चाहिँ एकदमै नर्मल अडियन्सलाई बसाएर हामीले स्क्रिनिङ गऱ्यौँ र उहाँहरूले एकदम अनेस्ट ओपिनियन दिनुहोस् भन्दाखेरि चाहिँ मन पराउनु भयो। सो यहाँ
सुटिङ स्पटहरूको भन्नु होइन, हुन त हामीले पनि उयो धेरै राम्रो बनाउनु हुन्छ होइन। हजुर, त्यो सुटिङ स्पटको नामहरू भनिदिनु अरू कुन ठाउँमा गर्नुभएको छ?
हामीले चाहिँ उता कम्प्लिटली युके साइडमा हामीले लन्डन साइडमा बेसिकली साइडमा गऱ्यौँ र म्याक्सिमम् नेपालीहरू बस्ने ठाउँ अल्डरसट भन्ने ठाउँ छ, त्यहाँ पनि गरियो, क्याम्बरली भन्ने ठाउँ छ, त्यहाँ पनि गरियो। सो जस्ट युके होल फिल्मको सुट चाहिँ युकेभित्र छ। 70 to 80% चाहिँ युकेको सिन छ र 30% to 20% चाहिँ नेपाल।
जस्तो तपाईँहरूको यो फिल्मको नाम चाहिँ इन्टु, विशेष गरी बाल्यकालमा चाहिँ सुनेको गीत हो होइन, र यसको यो शीर्षकको र फिल्मको कथावस्तुको बारेमा के छ जोडिएको?
फर्स्ट थिङ त मैले एउटा सानो एउटा सिक्रेट कुरा चाहिँ त्यो मैले सुरुमा बोल्दा बोल्दै मैले लिक गरिहालेँ होइन। सो फिल्ममा क्यारेक्टरको नामै इन्टु मिन्टु भनेपछि अलिकति शीर्षकसँग बाँधिएको छ कि छैन भनेर सानो अनुमान त लगाउन सकिहाल्नुहुन्छ। क्यारेक्टरको नाम इशान र मिरा हो, जसको पेट नेम हाम्रो घरमा प्यारो नाम हुन्छ नि बोलाउने नाम। सो कोइन्सिडेन्टली इशानलाई घरमा इन्टु भन्ने हुन्छ, मिरालाई Mintu. So that's a small hint. त्यो बाहेक अरू भने चाहिँ अब एकपल्ट फिल्म हेरेर।
यसो गरौँ न, उहाँ धीरज अब आउनु भएको छ, तपाईँको अलिकति अनुभव र होइन एक्साइटेड हुनुहुन्छ यो चलचित्रबाट, त्यो विषयमा अलिकति।
म त I think हजुरले भने जस्तो this is my debut movie होइन। म एक्साइटेड छु किनकि यो भनौँ न, म जब यो मुभीमा लागेँ, लाइक म यतिको प्रेसर अनि यतिको भनौँ न यस्तो हार्डवर्क कहिले पनि गरेको थिएन क्या। मैले मेरो डेब्यू मुभी भनेर मैले लाइटली लिएन होइन। मैले 150 दिन्छु भन्ने सोचले म लागेँ यो काममा। अनि I think mostly यहाँ नेपालमा चाहिँ म यहाँ आउनुको कारण नै एउटा राम्रो कलाकार बन्नुको लागि आएको हो होइन। त्यही भएर मैले एकदमै मेहनत गरेको छु यो मुभीमा, अनि एकदमै टाइम पनि गएको छ। हामी सब टिमको, मेरो मात्र होइन, हामी सबैजना टिम, कास्ट एन्ड क्रु सबैजना मिलेर एकदमै मेहनत गरेको छ होइन। त्यो तपाईँहरूले के अरे गीतमा देख्न सक्नुहुन्छ, ट्रेलरमा देख्न सक्नुहुन्छ। सो मेरो लागि I'm completely excited for the release of the movie, किनकि मेरो फर्स्ट हो। So yeah, let's see what happens in 2 weeks.
जस्तो तपाईँले नि योभन्दा अगाडि चलचित्रमा आउनुभन्दा अगाडि त्यो ब्याकग्राउन्ड के हो तपाईँको अलिकति?
म युट्युबर थिएँ, That Dude Vlogs भन्ने च्यानल थियो मेरो। अनि त्यसमै भ्लग्सहरू गर्थेँ मैले। अनि I was interested, यहाँ उता युकेमा बसे पनि यहाँ नेपालको चलचित्रहरू चाहिँ I used to be updated थियो। सो के के हुँदैछ, कस्तो मुभी आउँदैछ भनेर I was updated.
हुन त डाइरेक्टर के अरे निर्मातालाई सोध्नुपर्ने क्वेसन हो, तपाईँले पनि मैले सोधेँ। जस्तो नयाँ अनुहारलाई राख्यो भने लगानी पनि घट्छ भन्ने कुरा आउँछ नि, के हो तपाईँको विचारमा?
होइन, लगानी चाहिँ कम दिनुपर्छ।
कम खर्च हुन्छ भन्नु
ओके, I think राखेको भए पनि त्यति खर्च के अरे पुरानो राख्दा म त्यति खर्च हुन्थेन होला। हाम्रो यस्तो छ, पैसा कहिले पनि चाहिँ प्राथमिकताको विषय नै थिएन, किनकि फर्स्ट थिङ त मलाई पनि हो एउटा त्यो जब मलाई चाहिँ हाम्रो इन्डस्ट्री हो के भन्नुहुन्छ नि, तिमी आफै डेब्यु गर्दैछौ, तिमी आफै एज अ डिरेक्टर भनौँ न जम्नु खोजिरहेको छौ, तिमीले नयाँ मान्छे हुन्छ, so why can you cast someone who is already there, who is already popular? यो गर्नु सजेसनहरू पनि नआएको होइन, आएको थियो। I wasn't happy with like के भन्नु, yes I love all of them. म इन्डस्ट्रीमा काम नगरेको कोही पनि एक्टरहरू छैन, मलाई सबैजना राम्रो लाग्छ, बट डिप इनसाइड मलाई अझै त्यो पर्फर्मेन्स लेभल अलिकति अप चाहिएको थियो। त्यो पर्फर्मेन्स चाहिँ मैले त्यो पाउँछु पाउँदिनँ भन्ने कुरा मलाई पनि स्योर भएन। I want new guy, नयाँ मान्छे भयो भने मात्रै मलाई त्यो चिज हुन्छ नि, एउटा सफा स्टेज गर्न सकिन्छ कि, तर त्यो कागजमा अलरेडी एउटा स्टेज छ भने नयाँ स्टेज बनाउन साह्रो।
हेलो हेलो, भन्न।
नयाँ मान्छे भएपछि चाहिँ मैले जस्तो पनि
आएर जान आँटिसक्यो त 12 बजे भनेको।
कसरी
काम गर्नु नि सजिलो हुँदो रहेछ भन्ने कुरा पनि मान्नुहुन्छ।
होइन, काम गर्नु अफकोर्स हुन्छ, किनभने कति प्रेसर हुन्छ, whole day one night shoot हुन्छ, घाम पानी चिसो तातो होइन, त्यस्तो केही नभने काम टाइम टाइममा हो। अब ऊ एज अ डेब्यू उसलाई अलिक अप्ठ्यारो हुन्थ्यो त्यो चिजहरू, र मलाई पनि अब साह्रो गाह्रो त सबै काममा हुन्छ नै, तर हामी के को लागि चाहिँ यस्तो दुःख गरेको छौँ भने भनौँ न क्यामेरामा कैद गर्नुभन्दा अगाडि कागजमा हामीले फिल्म हामीले देखिसकेको थियौँ कि, सो त्यो चाहिँ आँखा अब भनेर त्यसले हाम्रो मोटिभेसन दिन्छ कि, सो हामीले साह्रो गाह्रो त्यस्तो।
कति समय चाहिँ कति लाग्यो हो?
युकेमा दुईपल्ट भएको थियो, एकपल्ट डिसेम्बरमा अनि एकपल्ट अप्रिलमा भयो सुट हाम्रो। र नेपालको सुट गरेर टोटल गरेर हाम्रो 60 दिन
60 दिन।
60 दिन।
तपाईँ एउटा कोरियोग्राफर पनि गरिसक्नु होइन, कोरियोग्राफी अनि मोडलिङ क्षेत्रमा, अनि तर एक्कासी यता प्रवेश गर्नुभयो। अनि अर्को कुरा, तपाईँ पनि आफै होइन फिल्ममा खेल्नुभयो भने नायिका सरह नै हुनुहुन्छ देखिनुहुन्छ, यतातिर चाहिँ ध्यान दिनु।
हजुर, यस मलाई एकदमै खुसी के लाग्छ भने क्यामेरा पछाडिको मान्छेले एकदमै कम कभरेज हुन्छ र एकदमै कम मात्रै चिनिन्छ कि, तर जुन तरिकाले मलाई मेरो कहिले डे वानदेखि अहिलेसम्म मिडियाको यति राम्रो साथ पाएँ कि मैले एउटा एक्टर एक्ट्रेसले पाउने जतिकै कभरेज जहिले पनि पाएँ र त्यसमा आफूलाई एकदमै लकी पनि ठान्छु। र भनौँ न मेरो चाहिँ कस्तो प्लान थियो भन्दाखेरि अब भन्छ नि एउटा टाइम आउँदै गएपछि आफूले एउटा प्रोग्रेस एउटा लेभल अप गरौँ, अब what next त यो भन्दिनँ कि मैले नेपालको कन्टेक्स्टमा, नेपालको फिल्म इन्डस्ट्रीको कन्टेक्स्टमा चाहिँ गर्नुपर्ने कोरियोग्राफी सबै गरिसकेँ, अब गर्न केही बाँकी छ त म भन्दिनँ, तर मलाई पनि एउटा परिवर्तन, एउटा च्यालेन्ज, कोसँग अब भनौँ न आफूले आफूलाई कम्पिटिसन गर्ने एउटा फेज पुगेँ म। र त्यस पछाडि चाहिँ मैले अब कसरी चाहिँ आफूले आफूलाई अपग्रेड गर्ने र धेरै चलचित्रहरू जुनमा मैले कोरियोग्राफी गरेँ र धेरै चलचित्रहरू सुपरहिट पनि भयो, म त्यो चलचित्रहरू हेरेँ पनि, र त्यो लेभलको फिल्म चाहिँ I think now I am ready, यो लेभलको चाहिँ म बनाउन सक्छु भन्ने एउटा कन्फिडेन्स मलाई जब एउटा।